पर्सीको हिजो र हिजोको पर्सीलाई भोलि भन्दछन्। समयको अनन्त गतिमा यसरी भूत र भविष्य दुवैतिर उस्तै सन्धि नातो लाउने हुनाले आजभन्दा भोलि ज्यादै जनप्रिय छ। भोलानाथको झोली जस्तो भोलिको आशामा मानिस बाँच्छ, केही गर्छ र भोलिको निम्ति केही सोचेर मात्र मर्न चाहन्छ। आज थाकेको मानिस अनेक थरी सपना तुन्दै भोलिको निम्ति निदाउँछ, तर भोलिपल्ट बिउजँदा उसको भोलि आज बनेको हुन्छ। फेरि ऊ अर्को भोलिको निम्ति दगुर्छ। मानिस जति जति दिनका पत्र पल्टाउँछ उति उति उसको भोलि सर्दै सर्दै पर जान्छ र आखिर भोलिलाई नभेट्दै मानिस मर्छ। त्यसैले भोलि साँच्ची एउटा ईश्वर हो जसलाई मान्छे पछ्याउँदै जान्छ, ऊ चाहिँ पर पर तर्कँदै जान्छ। तर ऊ जतिसुकै पन्छिए पनि मानिस भोलिको भक्त छ। उसको मुखमा राम राम झैँ सधैँ झुन्डिरहेको हुन्छ भोलि। त्यसैले आजको काम भोलिलाई थाती राख्नु हाम्रो संस्कृति हो। आफ्नो संस्कृतिलाई उल्लङ्घन गर्न कसले सक्छ? साँच्ची भनौँ भने पूर्वीय दर्शनको सबभन्दा ठूलो विशेषता हो भोलिवाद। हाम्रो दर्शन आज बाँचुन्जेल दुःख गर, भोलि मरेपछि मुक्ति पाउँछौ भन्छ। तर दर्शनको भनाइ र मानिसको गराइमा कहाँनेर फरक पर्छ भने दर्शन भोलिका निम्ति आज गर भन्छ, मानिस डेढ अक्कल लगाइदिन्छ। भोलिको निम्ति गर्ने भएपछि आज किन गरिरहनु, भोलि नै गरे भइहाल्छ नि। अनि निस्कन्छ आधुनिक भोलिवाद, जसका अनुयायी तपाई हामी सबै छौँ। भोलिवादको श्री गणेश कुन बेला कसको पालादेखि कसले सुरु गर्यो त्यो किट्न सकिन्न, तर हेरी ल्याउँदा नेपाली समाजमा भानुभक्तभन्दा अघिदेखि नै यसले खुट्टो घुमाएको बुझिन्छ। उनले एकपटक साह्रै दिगदारिएर भनेका थिए, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। कसो हामी भाग्यमानी रहेछौँ र हाम्रा आदिकविलाई झोली बोकेर वनतिर पस्नु परेनछ। उनको यो घुर्कीबाट हामी बुझ्न सक्छौँ भोलिवाद सिद्धान्तका प्रणेता कुनै महर्षि या आचार्य थिएनन्। यो त निसाबको ठूलो घरमा बसेर बेहिसाब गर्न खोज्ने उहिलेका जर साहेब, काजी साहेब, हजुरिया साहेब, यस्तै कुनै फर्सीटाउके साहेब साहेबनीहरू हुँदा हुन्। हुन सक्छ सरस्वतीको तानाबाना बोकेर दक्षिणा फर्काउँदै दुनियाँ छकाउने गुरुजी, पण्डितजी, वैद्यजी इत्यादि जीहरूमध्ये कुनै थिए कि? हाम्रो जीवा भन्नुहुन्थ्यो, उहिले राजर्षि महाराजको पालामा कुन्नी कता हो आगो लाग्यो रे। लाग्नासाथ घरबेटीले थरीलाई पुकारेछ। थरी ससुरालीमा श्राद्ध खान निस्किसकेकोले थरिनीले भनिछन्, भोलि उहाँ आउने बित्तिकै म भनिदिउँला। भोलिपल्ट बिहान एक चिलिम तमाखु पनि राम्रो ननिखारिकन थरीजी पुलिस चौकीमा पुगेछन्, तर चौकीका हवलदार छुट्टी लिएर हिँडिसकेछन्। घरतिर सिपाहीले सोही बेहोरा बताई भोलि आउने आज्ञा दियो। भोलिपल्ट चौकीले खबर दियो र त्यसको भोलिपल्ट थानामा खबर पुग्यो। थानाले गोस्वारालाई, गोस्वाराले हजुरियालाई खबर गर्दा गर्दै श्री तीन महाराज कहाँ 3 महिना 3 दिनपछि तात्तातो बिन्ती चढ्यो कि फलाना ठाउँमा आगो लाग्यो। 13वटी नानीसँग जिस्किरहेका श्री तीनज्यूले लौ भोलि सम्झाउनु भन्ने हुकुम दिए। भोलिपल्ट मुखारीको मौका पारी हजुरियाले डराई डराई बिन्ती बिसायो, सरकार फलानु ठाउँमा आगोले सिद्ध्याएछ। काखीमा अत्तर छिट्न लगाउँदै श्री तीनबाट तात्तातो हुकुम बक्स्यो, लौ भोलि नै निभाउन लगाइदिनु। हिजो आज जस्तो टेलिफोनको व्यवस्था त्यतिखेर पनि भएको भए त्यस्तो हुँदैनथ्यो कि भन्नुहोला, तर मानिसलाई भोलिवादले छोएपछि टेलिफोनका बाबुको पनि केही लाग्दो रहेनछ। अस्ति मात्रको एउटा कुरा सुन्नुहोस्। मेरी एउटी नातेदार महिलाज्यूलाई प्रजा बढाउने व्यथाले अठ्याएछ। तपाईँलाई थाहा होला नि, अघि अघिका जस्ता हिँड्दा हिँड्दै ब्याउने दरा आइमाई कहाँ छन् र अचेल। पाउने 2 महिना अघिदेखि भुँडी छाम्दै डाको छोड्दै कन्न थाल्छन्। त्यसमाथि पनि यिनी त थिइन् पहिला बेते, त्यसैले अस्पताल नपुर्याई त कुरै थिएन। हत्तनपत्त छिमेकीको टेलिफोनमा गएर हलो हलो गरेको त कोहीबाट रिसिभरको तार मात्र तन्द्राङ तुन्द्रुङ हल्लियो, कतैबाट कोही बोलेन। फोन धनीले भने, लाइन बिग्रेको 3 दिन भयो, भोलि भन्दा भन्दै बनिसकेको छैन, कृपया भोलि एकपल्ट पाल्नुहोस् न। लौ लौ भन्दै कुदै अस्पतालतिर। अस्पतालमा एउटी युवती नर्सले सबै बोली विस्तार सुनिन् र मधुर मुस्कान साथ भनिन्, आज सिट पनि खाली छैन, सुपरिन्टेन्डेन्ट साहेब बाहिर जानु भएको छ, कृपया भोलि पाल्नुहोस् न। एम्बुलेन्स कारको ब्रेक पनि भोलि बनिसक्छ, हुन्न भनेर पो के गर्नु र। भला भोलिको तारिक दिए पनि छिमेकीको टेलिफोन मात्रै बनेको भए पनि हलो हलो भनेर कनिरहेकी महिलाज्यूलाई कृपया भोलिसम्म पर्खनुहोस् है भन्नुहुँ, तर त्यो पनि थिएन। लुत्रे कान लगाएर 2-3 घण्टापछि उनकहाँ पुगे। तै बिचरीले अटोमेटिक मेथडबाटै काम सिद्ध्याइछन् र मात्र नत्र।
अब तपाईँ नै भन्नुहोस्, भोलिवाद हटाउन टेलिफोनका बाबुको तागत चल्दो रहेछ त? काम छिटो होस् भनेर दिन प्रतिदिन वैज्ञानिक चमत्कारहरू बढ्दैछन्। न्युयोर्कमा बोलेको कुरा न्युरोडमा सुनिने भयो, पेरिसमा हात चलाए काठमाडौँमा टेलिप्रिन्ट हुने भयो, तर भोलिवादमा कुनै प्रभाव परेको देखिँदैन। राजर्षि महाराजका पालादेखि झन्डै आजसम्म मैले हाम्रो सिंहदरबारलाई भोली दरबार भन्ने नाम राखेको छु, किनभने त्यहाँका एक एक तला, एक एक कोठा, एक एक कुना, एक एक टेबुल तपाईँ जहाँ जस्तो काम लिएर पुग्नुहोस् भोलिको निम्तो नपाई छाड्नुहुन्न। जागिर माग्नेदेखि लिएर तारिक माग्नेसम्म सबै भोलि। सिंहदरबार होस् कि स्याल दरबार होस्, भोलिवादलाई शिरोधारे नगर्ने अड्डा अदालत पाउनु, प्याज नखाने बाहुन भेट्टाउनु जस्तै गाह्रो भइसक्यो अब। सरकारी क्षेत्रको मात्रै हो र असरकारी क्षेत्रको पनि गति उही हो। भोलि दिउँला भनी पैँचो लगेको पैसाले 500 भोलि बिताइदिन्छ। पसलेहरू आज नगद भोलि उधारो भनिरहन्, उधारो नदिई उनीहरूले सुखै पाउँदैनन्। ग्राहकहरूलाई उधारो तिर्ने चाहिँ भोलि आउँदै आउँदैन। कुनै मालिकले नोकरलाई 50 रुपियाँ तलबका निम्ति 50 भोलि कुदाउँछन्। कुनै हितैषीले 3 मिनटको कुरालाई 3 वर्षसम्म भोलि भोलि भनी गनाउने चोप कुराउँछन्। ऋण लिन जाँदा साहु भन्छ भोलि, लेख लिन जाँदा लेखक भन्छ भोलि, तारिख लिन जाँदा बहिदार भन्छ भोलि, तलब लिन जाँदा तहबिलदार भन्छ भोलि, लुगा सिसकियो भन्दा सूचीकार भन्छ भोलि, चोक बढारिदे भन्दा कुचिकार भन्छ भोलि। हुँदा हुँदा लोग्ने स्वास्नीमा पनि भोलिवादी भएकाले एकअर्कालाई पर्खाउने बानी बसिसकेको छ अचेल। लोग्नेले टोपी धोइदेऊ न भन्यो भने स्वास्नी भोलि धोइदिउँला भन्दा भन्दै 7 दिन बिताइदिन्छे। स्वास्नीले नुन खाँचै छ भनी भने भोलि ल्याइदिउँला भन्दा भन्दै लोग्नेले पर्खाइदिन्छ 6-7 दिन। वातावरणै सबै भोलिवादी भएपछि मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवाद नभई छाड्दो रहेनछ। इमान जमान नछाडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई पनि झुलाइरहेको हुन्छ। अर्को शब्दमा भोलिको घोचो लिएर मान्छेले समाजलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनाको गाह्रोले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटीहरू। भोलिवादको अपवाद के छ भने खानलाई चाहिँ मान्छेले सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख परे रात रहे अग्राख पलाउँछ भन्दै भयभरको आजै बुत्याउन परे पनि उत्तम सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठूलो होटेलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर साहेब पनि आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्कै परेँ। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी पटक खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठूलो गुण हो। यसबाहेक अरू सबै क्रियाकलापहरू हाम्रा भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, प्रशासन हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने झैँ पर्सि हामी सबैले झोली बोकेर बम भोलानाथ की जय भन्दै डाँडै डाँडा कुद्न त परोइन। के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगौँलाई पन्छन के बेर, यस दशकका सारा काम अर्को दशकलाई थन्कन के बेर, अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेदारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर। यसो हुँदाहुँदै कता पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदियोस्, हावा भोलि डुलाउला भनेर विश्राम नगरिदियोस्। जय भोलि।